बहुत मजा हुन्छ क्या, शीतल कुल मौसम छ। यो चाहिँ रक्तचन्दनको बुट्टा, यहाँ आँप पनि छ, अझै बाँकी छ है आँप। यहाँ चाहिँ नर्सरीको यो डेकोरेसन हेर्नुहोस् त कस्तो दामी छ। आहा दामी माछा ल हेर्नुहोस् त, जुङ्गे माछा कि कालो माछा, यस्तो माछा पनि बाँच्दो रहेछ नि त्यहाँ त। टन्न मकैबारी छ है ल हेर्नुहोस् त। त्यो अहिले हामी चाहिँ बरुवा पुलमा आइपुगेको छौँ। यो भत्केला भन्ने टेन्सन के, बरुवा खोलाको माथितर्फको दृश्य। त्यो क्यामराम्यानलाई लास्टै गाह्रो हुँदो रहेछ क्या। हेलो ए नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म फेरि तपाईँहरूमा आइसकेको छु। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज म चाहिँ यहाँ हेर्नुहोस्, यो बोर्डमा लेखिरहेको छ सगरमाथा हाइटेक प्लान्ट नर्सरी भन्ने लेखिरहेको छ। म तपाईँलाई यहाँको दृश्य देखाउँछु, हेर्दै गरौँ है त। ल सगरमाथा हाइटेक प्लान्ट नर्सरी भन्ने ठाउँमा म आइपुगेको छु। ल हेरौँ है त साथीहरू, यो चाहिँ बाहिरतिरको दृश्य हो। यो आँपको दृश्य, यहाँनिर आँप र लिची मात्रै छ है साथीहरू, यो आँप र लिची मात्रै यस्तरी बाहिरको छ कि यहाँनिर। यो करमगाई जाने बाटो है साथीहरू, ल करमगाई जाने बाटो, यहाँ माथि डाँडा छ ठुलो। अहिले म चाहिँ सगरमाथा हाइटेक प्लान्ट नर्सरी भन्ने ठाउँमा आइपुगेको छु। ल हेर्नुहोस्,
मेरो चल्छ कि चल्दैन?
यो बाटो चाहिँ गाईघाट जाने बाटो है साथीहरू। ए सानो रहेछ श्रीखण्ड, यो चाहिँ श्रीखण्डको। यहाँ फुलको पनि छ होइन,
किन न फर्स्ट टाइम नै छ त यो। यो त फर्स्ट टाइमै छ त बिरुवा बेर्ना त।
आँपको बिरुवाको त्यतातिर छ होइन,
होइन, बिरुवा यस्तै यस्तै
यस्तै नै हो त।
यस्तै हो नि।
गाह्रो हुन्छ श्रीखण्डलाई। यत्रो बिरुवालाई 2500 हुन्छ श्रीखण्ड। यत्रो बिरुवालाई।
ल यो चाहिँ रक्तचन्दनको बुट्टा ल है साथी, यो चाहिँ रक्तचन्दन। ऊ यहाँनिर चाहिँ अङ्गुरको बुट्टा छ। यहाँनिर यो चाहिँ के रहेछ यो बुट्टा थाहा पाइएन होइन। ल हेर्नुहोस् यस्तो दामी छ कि यहाँनिर। अहिले हामी सगरमाथा नर्सरीमा आएको छौँ। ल हेर्नुहोस् यहाँको दृश्य। ल यहाँ आँप पनि छ, अझै बाँकी छ है आँप यहाँ। यो चाहिँ अमरपाली भन्ने आँप होला सायद, मलाई त थाहा छैन है साथी हो। ल हेर्नुहोस् फुल हेर्नुहोस् कस्तो दामी छ कि फुल, आँप सुपारीको बुट्टा छ यहाँ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ नर्सरीको यो डेकोरेसन हेर्नुहोस् त कस्तो दामी छ। आहा ल हेर्नुहोस्, यो चाहिँ नर्सरीको डेकोरेसन। ल हेर्नुहोस्, अब यतापट्टिको पनि हेरिहालौँ, दामी छैन त। ल हेर्नुहोस् यहाँ कस्तो दामी माछा छ। ल हेर्नुहोस् त, जुङ्गे माछा नि हुँदो रहेछ त फेरि। यो जुङ्गे माछा कि कालो माछा, यस्तो माछा पनि बाँच्दो रहेछ नि त्यहाँ त। यहाँ चाहिँ माछा पोखरी पनि रहेछ। ल माछा छ दाजु यहाँ? यहाँ माछा पोखरी छ साथी हो। हेलो, भन भाइ, चन्द्र सर हुनुहुन्छ, चन्द्र गुरुङ।
ठुलो चिन्ता लाग्यो हामीलाई। त्यस्तो हुन्छ।
अनि हामी 58 कति घर थियो रहेछ? 58 सालमा कटारी बसेको छ त्यो यता यहाँ आउँदाखेरि एक कति घर थियो?
तपाईँ उधारी दियो।
ल साथीहरू, यो चाहिँ उदयपुर करमगाछीभन्दा माथिको दृश्य मैले देखाइरहेको छु। ल हेर्नुहोस्, अझै मकैबारी टन्न मकैबारी छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यतातिर यो साइडमा चाहिँ पुरै बाटो छ, पिच रोड। ल हेर्नुहोस् हाम्रो पुष्प दाजु, माइल दाई। अब म तपाईँहरूलाई यस्तो भिडियो देखाउँछु है, यो तरिकाले भिडियो देखाउँछु म। यहाँ छ एउटा टर्निङ है त। अहिले म यो रोडमा आइपुगेँ साथीहरू। ल हेर्नुहोस्, यता पनि रोड छ, यता मकैबारी छ है, प्योर मकैबारी अझै हुन बाँकी छ। यो मकै पाकिसकेपछि यसलाई यहाँबाट निकालिसकेपछि अनि बल्ल यहाँ चाहिँ के हुन्छ त, धान रोपाइ हुन्छ है साथी हो। पछाडिबाट फेरि सरहरू आउँदै हुनुहुन्छ दुईजना।
हेलो, झोलामा डोकोमा बोकी हिँड्ने हो अब त।
यस्तो दामी दृश्य छ। खास यहाँ साँझमा अथवा बिहानमा वाकिङ गऱ्यो भने साथी हो बहुत मजा हुन्छ क्या, शीतल कुल मौसम छ होइन।
अनि यहाँनिर चाहिँ फोक्सिन्टार लेखिरहेको छ कि, ल हेर्नुहोस्, फोक्सिन्टार 49 किलोमिटर भनेर लेखिरहेको छ। यहाँबाट चाहिँ फोक्सिन्टार जाँदा 49 किलोमिटर छ। जहाँ एउटा कोशी नदी छ, त्यो कोशीभन्दा पारिपट्टि फेरि खोटाङ पर्दछ। खोटाङ जानको लागि चाहिँ यो फोक्सिन्टारको बाटो भएर जानुपर्छ है साथी हो। अहिले हामी चाहिँ लखर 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 अगाडितर्फ हिँड्दैछौँ। हिँड्ने मान्छेहरू हेरौँ है त्यहाँनिर। मिस्टर शुभमलाई थर्काइदिएको, मिस्टर शुभमलाई थर्काउनुपर्छ बेला बेलामा, कन्डिसनमा आउनु पऱ्यो जे भए नि।
अर्को 4 4 10 बजे 11 बज्न लागिसक्यो, आइरहनु त घरमा त।
आउँदैन त्यसो भए। शुभम भाइ आएन।
आएन।
अर्जेन्टिना र अनि उसको त एकदमै ऊ परेको हो नि।
तर खेलाडी तुलनात्मक हिसाबले अर्जेन्टिना राम्रै छ नि।
अर्जेन्टिना राम्रो छ।
अर्जेन्टिना राम्रो छ, पर्दैन। ल साथी अहिले हामी चाहिँ बरुवा पुलमा आइपुगेको छौँ। यो बरुवा पुलमा चाहिँ अहिले साँझको टाइममा लास्टै भिडभाड हुन्छ। अब हेर्नुहोस् होइन यहाँको दृश्य, उतातिर पुरै खोलादेखि लिएर पुलमा पुरै प्याक हो क्या, मान्छे नै मान्छे पुरै प्याक छ। यहाँ टिकटक बनाउनेदेखि लिएर भिडियोहरू बनाउनेदेखि सबै मान्छेहरू सबै हुनुहुन्छ होइन। कस्तो कस्तो दृश्य छ म तपाईँहरूलाई अगाडि देखाउँछु, हेर्दै जाउँ है त। अहिले म चाहिँ ठ्याक्कै पुल पारीको दृश्य देखाउन लागिरहेको छु साथी। यहाँनिर यो पुल पारी, अनि यहाँ चाहिँ पुल पारी होइन, भाइरल पुल हो यो साथी। अहिले पुरै भाइरल भइसक्यो। अब कुन दिन यो पुल पनि भत्केला भन्ने टेन्सन के, भिडभाड र वेट बढी भएर।
यहाँबाट फेरि यहाँ भाइरल छ।
यतिको समाचार क्रेजी सर चाहिँ समाचार सुन्दै गइसिन्छ होइन।
समाचार।
यहाँबाट
यहाँबाट सर फर्क्यो हामी यहाँबाट त्यो अस्ति
फर्क्यो। केमा? यो अस्ति 7 किलोमिटर यहाँ आएपछि कति किलो? 4 किलो थियो भन्छ।
गाईघाट रनमा के, गाईघाट रनमा।
गाईघाट रन।
ए बाटो बाटोमा लेखेको गाईघाटमा लेखेको देखायो।
ल यो बरुवा पुलको तलपट्टि साइडको दृश्य देखाइरहेको छु साथीहरू मैले। अब यहाँबाट यतातिर गयो भने यो बाटो गयो भने यस्तो मुखी, यतातिर गयो भने चप्पन भन्ने एउटा जङ्गल छ, त्यो चप्पनको जङ्गलमा पुगिन्छ। त्यहाँ पनि एकदम शनिबारको दिन भिडभाड हुन्छ। यहाँ तल देखेको त्यहाँ रातो रातो घर छ, त्यो चाहिँ स्विमिङ पुल हो है साथी हो, त्यो पनि एकदम राम्रो छ क्या। ल यो दृश्य चाहिँ मैले माथितिरको दृश्य देखाइरहेको छु, बरुवा खोलाको माथितर्फको दृश्य। अब यो चाहिँ फेरि म यहाँबाट चाहिँ फर्किसकेको छु। अब उदयपुर गाईघाटतिर जाने दृश्य मैले देखाइरहेको छु साथीहरू। उहाँ सरहरू अगाडि गइसक्नु भयो। उहाँ तल चाहिँ फेरि सुटिङ भइरहेछ कि, ल हेर्नुहोस्, यहाँ तल सुटिङ भइरहेछ होइन। त्यो क्यामेराम्यानलाई लास्टै गाह्रो हुँदो रहेछ क्या, त्यो क्यामेराम्यान कुदेको कुदेकै गर्नुपर्ने छ साथीहरू बिचरा। ल साथीहरू अहिले म चाहिँ यो बरुवा पुलमा आइपुगेको छु होइन। यो बरुवा पुलको दृश्य मैले तपाईँहरूलाई अघि पनि देखाएँ, अब फेरि म एकचोटि अन्तिममा फेरि देखाउँदैछु होइन। यो बरुवा पुलको मेरो सगरमाथा नर्सरीदेखि यो बरुवा पुलसम्मको मेरो भ्लग आजको यो मेरो भ्लग यहीँ आएर अन्त्य हुन्छ। आशा छ सबैजनालाई मन पऱ्यो होला। हजुरहरूलाई मनपर्छ भने साथ र सपोर्ट गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।